सेवान्ने नमस्कार, म प्रकाश साङखिमरा आज फेरि पनि पहाडी लाइफस्टाइल च्यानलमा अर्को भिडियो लिएर हजुर समक्ष उपस्थित भइसकेको छु। आशा छ यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ अनि सहयोग पुर्याइदिनुहुन्छ भनेर र मेरो इन्स्टाग्राम प्रकाश साङखिमरा फलो गरिदिनु होला, साथै पहाडी लाइफस्टाइल च्यानल फेसबुक पेजलाई पनि फलो गरिदिनुहुन्छ भनेर पूर्ण आशा साँचेको छु। ल दर्शकवृन्द, आज चाहिँ म घाँस काट्न गइरहेको छु। मेरो आफ्नो सधैँको कार्य, अब बिहानी पखको कार्य र घाँस काट्नै पर्छ गाईहरू पालेपछि, गाईबस्तु पालेपछि, र म घाँस काट्न गइरहेको छु। ल दर्शकवृन्द, म तपाईँहरूलाई पनि सँगै आज चाहिँ घाँस काट्न लानेछु यता। ल त दर्शकवृन्द, जाउँ है त अब घाँस काट्न।
ल त दर्शकवृन्द, आजको मेरो आफ्नो दिन बिहानको कार्य पश्चात दिउँसोको खाना लिन गइरहेको छु। हजुरहरू लिनुभयो भएन, लिनुभएको छैन अवश्य लिनुहोला। र आज चाहिँ छ मसँग मासु, राँगाको मासु, भैँसीको इस्कुस, यो नयाँ इस्कुस हो यो। र छ यो टोटोलाको फुल, प्याज, खोर्सानी। ल त दर्शकवृन्द, लिएँ त आज चाहिँ खाना सुरु गरेँ त। भैँसीको मासु। नयाँ इस्कुस। यो टोटोलाको फुल चाहिँ म साह्रो मिठो लाग्छ। भैँसीको बोसो।
एकदमै। इस्कुस चाहिँ कलिलो हुनाले डल्लै डल्लै काटेर मासुसँग पकाएको। सुक्खा खोर्सानी। यो टोटोलाको फुल चाहिँ अलिक औलो जग्गामा मात्र हुन्छ टोटोलाको रुख। हाम्रोतिर त अलिक लेक पर्छ, त्यस कारणले हुँदैन यो। एकजना दाजुले ल्याइदिनु भएको थियो कि, उहाँको चाहिँ तल औलोमा बारी हुनाले औलोमा बस्नुहुन्छ। लिभर। करङको। दामी भयो मासु। बोसो। आम्मा। अस्तिको पालि दर्शकवृन्द, मैले पुरा भिडियो देखाउन सकिनँ, कारण यसरी नै घाममा यसरी बाहिर भिडियो बनाउँदा फोन तातेपछि क्यामेराले कामै गर्दैन हो। अन्त सबै यसरी म बोलेको चाहिँ साउन्ड चाहिँ आएछ, भिडियो चाहिँ अड्केको अड्केकै। त्यस कारणले अन्तिमको मैले राम्रोसँग देखाउन सकिनँ। त्यसमा अगुवाबाटै म तपाईँहरूसँग क्षमा मागिसकेँ। आशा छ आज चाहिँ हुँदैन होला भनेर। दामी हौ। यो के भन्छ, टोटोलाको फुल। मासुभन्दा पनि दामी रहेछ। च्याउ च्याउ टाइपको, हल्का तितो, साह्रै मिठो हुन्छ। टोटोलाको फुल तपाईँहरूले खानुभएको छ छैन? कतिजना त खानु पनि भएको छैन होला, देख्नु पनि भएको छैन होला टोटोलाको फुल भन्ने। प्रायः यो जताततै पाइँदैन, तर अहिले त बजार सब्जी मन्डीतिर बेचिरहेको हुन्छ। सब्जी दोकानतिर। जाडो जग्गा चाहिँ हुँदैन यो, अलिक के भन्छ, तराई, अलिक गरम जग्गातिर मात्र हुने गर्दो रहेछ यो। पिरो भयो खोर्सानी त। मिठो। लिभर। यो टोटोलाको फुलले चाहिँ प्रेसरलाई पनि राम्रो गर्छ। हाई प्रेसरहरूमा। हवस् त दर्शकवृन्द, आजको मेरो खानपिनको कार्यक्रम पनि आजलाई समाप्त भयो र अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै मलाई साथ सपोर्ट गर्दै गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भनेदेखिलाई सब्सक्राइब अवश्य गरिदिनु होला, मन परे लाइक सेयर अवश्य गरिदिनु होला भन्दै कमेन्टद्वारा केही सल्लाह सुझाव र प्रतिक्रिया लेख्न चाहिँ नभुल्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हवस् त आजलाई बिदा पाऊँ। धन्यवाद।